मोनेटाइजेसन नेपालमा पनि लागू भयो। यसअघि केही सीमित सुविधाहरू जस्तै स्टार्स र इनस्ट्रिम एड्स फर लिग मात्र उपलब्ध थिए, तर अब धेरैजसो क्रिएटरहरूका लागि अन्य मोनेटाइजेसनका विकल्पहरू पनि खुल्दै गएका छन्। फेसबुकबाट पैसा कमाउनको लागि तपाईले केही मापदण्डहरू पूरा गर्नुपर्छ। यी मापदण्डहरू मुख्यतया फेसबुकका नियम तथा नीतिमा आधारित हुन्छन् र समयअनुसार परिवर्तन पनि हुन सक्छन्। सामान्यतया तपाईले पूरा गर्नुपर्ने मुख्य मापदण्डहरू यस्ता छन्। पेज वा प्रोफाइलमा प्रोफेसनल मोड हुनुपर्ने। तपाईको व्यक्तिगत प्रोफाइलबाट कमाउनको लागि प्रोफेसनल मोड अन गर्नुपर्छ वा तपाईसँग एउटा फेसबुक पेज हुनुपर्छ। फलोअरको संख्या। तपाईको पेज वा प्रोफाइलमा निश्चित संख्यामा फलोअरहरू हुनुपर्नेछ, जस्तै केही मोनेटाइजेसनका लागि 5000 वा 10,000 फलोअर आवश्यक हुन सक्छ। वाच टाइम, भिडियो हेरिएको कुल समय वाच टाइम एक निश्चित मापदण्डमा पुगेको हुनुपर्छ। उदाहरणका लागि इनस्ट्रिम एड्स को लागि पछिल्लो 60 दिनमा 60,000 मिनेट भिडियो हेरिएको हुनुपर्छ। भिडियो संख्या। तपाईको पेजमा कम्तीमा 5वटा सक्रिय भिडियोहरू हुनुपर्छ। फेसबुकका नियम पालना। तपाईको कन्टेन्टले फेसबुकको कन्टेन्ट मोनेटाइजेसन पोलिसिज र कम्युनिटी स्ट्यान्डर्ड्स को पालना गरेको हुनुपर्छ। कुनै पनि नियमको उल्लङ्घन गरेको खण्डमा तपाई मोनेटाइजेसनका लागि अयोग्य हुन सक्नुहुन्छ। उमेर। मोनेटाइज गर्नका लागि तपाईको उमेर कम्तीमा 18 वर्ष पूरा भएको हुनुपर्छ। यी सबै मापदण्डहरू पूरा भएपछि तपाईले फेसबुक क्रिएटर स्टुडियोमा गएर आफ्नो योग्यता जाँच गर्न सक्नुहुन्छ र मोनेटाइजेसनको लागि आवेदन दिन सक्नुहुन्छ। नेपालमा पनि फेसबुक मोनेटाइजेसन सुरु हुनु नेपाली डिजिटल क्रिएटरहरूका लागि एउटा ठूलो अवसर हो। यसले उनीहरूलाई आफ्नो कामबाट सिधै आम्दानी गर्न र डिजिटल अर्थतन्त्रमा योगदान पुर्याउन मद्दत गर्छ।